अहिलेका स्टार नायक पल शाह र गगन शाही मिल्ने साथी हुन्। आजभन्दा 10 वर्ष अघि पल र गगन म्युजिक भिडियोको क्षेत्रमा सँगै सङ्घर्ष गरिरहेका थिए। पल एक टेलिभिजनमा भिडियो सम्पादकको रूपमा काम गर्थे भने गगन विभिन्न ऱ्याम्प वर्कमा काम गर्थे।
मेरो चिनजान भएको, भेटघाट भएको चाहिँ तपाईँको 9-10 वर्ष अगाडि हो। त्यतिखेर हामी स्ट्रगलिङ थियौँ, हामी पलजी पनि स्ट्रगल गरिराख्नु भएको थियो, म पनि स्ट्रगल गरिरहेको थिएँ। अब हामी बाहिरको मान्छे, आउट अफ भ्यालीको मान्छे, अब नर्मली मान्छेले बुझिहाल्नुहुन्छ नि, आउट अफ भ्यालीको मान्छे पढ्नुलाई भनेर काठमाडौँ आएको, अब पढ्ने क्रममा अब यो फिल्डमा इन्ट्रेस्ट भयो, अब कसैले गर भन्नुभयो, गर्न जाँदाखेरि अब त्यो स्ट्रगल फेजमा थियौँ, त्यो टाइमदेखि चिनेको। अब मैले
पल बिस्तारै म्युजिक भिडियो र चलचित्रमा काम गर्दै जाँदा सफल भए। गगन भने बीचमा 7 वर्ष हराए। त्यो समयमा उनी जेल जीवन बिताइरहेका थिए। यता पल शाह म्युजिक भिडियो र चलचित्रमा अत्यधिक व्यस्त रहे, उता गगन जेल सजाय भोगिरहेका थिए।
हिरासतमा सम्झिँदाखेरि तपाईँ पनि कारागारमा बसेर आउनुभएको अरे भन्ने चाहिँ मैले सुने हो है। हिरासत भनेको फरक हो, कारागार भनेको फरक हो। कारागार भनेको दोषी भएर नै थुनिने हो होइन, हिरासत भनेको अनुसन्धानको लागि राखिन्छ। यो थोरै खोलिदिनुहोस् न, खासमा के रहेछ खासमा? तपाईँ चाहिँ यो 7 वर्ष अघि भन्नु पनि पलजीसँग भेटेको होइन भनेर केही वर्षौँसम्म बुझेको जहाँसम्म लाग्छ 5 वर्षभन्दा बढी चाहिँ तपाईँ कारागारमै बस्नु भएको अरे।
म चाहिँ तपाईँको 6 वर्ष 4 महिनामा चाहिँ नेपालको कारागारमा चाहिँ बसेर आएको मान्छे चाहिँ हो।
गगन 6 वर्ष 4 महिना सुर्खेत, जुम्ला र नेपालगञ्ज कारागारमा सजाय भोगेर आएका रहेछन्। आखिर के कारणले जेल पुगे त? उनकै मुखबाट सुनौ।
71 सालमा चाहिँ अब म चाहिँ यहाँबाट बिदामा चाहिँ सुर्खेत मेरो घर चाहिँ दसैँ तिहार मनाउन भनेर चाहिँ गएको टाइममा तिहारमा चाहिँ लक्ष्मी पूजाको दिनमा चाहिँ हाम्रो चाहिँ ग्याङ फाइट चाहिँ परेको थियो। अनि त्यो ग्याङ फाइटमा चाहिँ अब मिस्टेकली एकजना व्यक्ति चाहिँ अब बित्नुभयो भनौँ न होइन, बित्नुभयो। अनि त्यो उमा चाहिँ हामी 26 जना थियौँ, हाम्रो के अरे केटाहरू होइन, साथीभाइहरू 26 जना चाहिँ हाम्रो चाहिँ नाम आयो। अनि 26 जना मध्ये चाहिँ हामी 6 जना चाहिँ हामी चाहिँ प्रहरीको, 6 जना चाहिँ प्रहरीकोमा पऱ्यौँ। त्यसमाथि एकजना चाहिँ छुटिहाल्नु भयो, 5 जना पऱ्यौँ। अनि 5 जना मध्येमा चाहिँ मिस्टेकली चाहिँ उहाँ चाहिँ अब अलि मेरो चाहिँ ऊबाट चाहिँ उहाँलाई चाहिँ त्यस्तो कारणले चाहिँ उहाँले चाहिँ मर्नु भएको हो भन्ने कुरा चाहिँ ऊ भयो। त्यो टाइममा चाहिँ मलाई पनि थाहा छैन फेरि एक्ज्याक्टली, म पनि अलिकति आफ्नो उमा थिइनँ, आफ्नो होसमा चाहिँ म पनि अलिकति थिइनँ होइन। त्यो कारणले चाहिँ मेरो नाम मुछेर चाहिँ म चाहिँ तपाईँको 6 वर्ष 4 महिनामा चाहिँ नेपालको कारागारमा चाहिँ बसेर आएको मान्छे चाहिँ हो। म तपाईँको सुर्खेत बसेँ, जुम्ला बसेँ अनि नेपालगञ्ज बसेँ, तिनवटा उमा चाहिँ बसेर चाहिँ म चाहिँ आएको हो।
पलको साथी गगनले पल निकै राम्रो व्यवहारको मान्छे भएको बताउँछन्। अहिले यति बेला पल जिल्ला प्रहरी कार्यालय तनहुँको कारागारमा छन्। एक नाबालिग गायिकाले करडीको उजुरी हालेपछि प्रहरी अनुसन्धानका लागि पल कारागारमा हुँदै गर्दा उनका साथी गगनले दुईजना बीच भएको कुरा दुईजनालाई मात्रै थाहा भएको र अन्य कसैलाई पनि त्यस्तो समस्या पर्दा सकेसम्म दुईजनाले नै मिलाउनु पर्ने बताउँछन्। उनले यस्ता घटनाले इन्डस्ट्रीमै नराम्रो हुने भन्दै नरमाइलो लागेको बताए।
उनीहरूलाई के बिताएको छ त्यो उहाँहरूलाई थाहा छ कि पलजीलाई कस्तो भइरहेको होला र त्यो हामी सिङ्गर बहिनीलाई कस्तो बितिरहेको छ भन्ने कुरा चाहिँ हामीले इभन महसुस पनि गर्न सक्दैनौँ, त्यो उहाँहरूलाई हामीले तुलनै गर्न सक्दैनौँ। त्यही भएर र अब एज अ कलाकार, एज अ अब हामी चाहिँ अब नेपाली होइन, हामीले चाहिँ यस्तो कुराहरू चाहिँ आइन्दा दिनमा नहोस् होइन, के भयो भयो, तर यस्तो कुराहरू चाहिँ नहोस्, कसरी हुन्छ हामीले हाम्रो इन्डस्ट्रीलाई स्वच्छ राखौँ, सफा राखौँ होइन, यस्तो कुराहरू नहोस्। सानोतिनो कुरा छ, त्यस्तो के छ भने बस्ने, सर्ट आउट गर्ने, उ गर्ने, सानो छ इन्डस्ट्री होइन, कति नै छ, हामी 3 करोड हाम्रो जनसङ्ख्या छ, तपाईँको सानो इन्डस्ट्री छ, यहीँ यताउता कसले के गरेको छ, कहाँ छ, के छ सबै थाहा हुन्छ, एकछिनमा थाहा हुनुहुन्छ कि। त्यही भएर त्यतातिर गर्दा चाहिँ राम्रो हो। तर जुन कुरा जुन आइरहेको छ कुराहरू यताउता म पनि हेरेर हुन्छु कहिलेकाहीँ, त्यो चाहिँ नरमाइलो लाग्छ मलाई।
गगनले 6 वर्षको अवधिमा जेल जीवनमा निकै कष्टकर भएको बताए। हामीले सोध्यौँ, जेल जीवन कस्तो हुँदो रहेछ?
त्यो पीडादायी नै हुन्छ त्यो तपाईँको, अब त्यसलाई कसरी अब शब्दमा कसरी बयान गरौँ होइन, त्यो पीडा भन्दा पनि त्यहाँभित्रको जुन सिस्टम छ नि त्यो चाहिँ अझ नराम्रो छ क्या हाम्रो नेपालमा चाहिँ, स्पेसली हाम्रो नेपालमा होइन। किनकि म 3टा कारागार बसेँ होइन, 3टा कारागारको 3टा माहौल देखेँ क्या मैले, 3टा माहौल देखेँ। अब एउटा सानो कारागार पनि बसेँ, अलिक ठुलो कारागार पनि बसेँ। त्यो तपाईँको त्यो अब एउटा त अब यस्तो हो, कारागार भन्दैमा हाम्रो समाजमा हाम्रो मान्छेको दिमागमा चाहिँ के छ त्यहाँ अब के अरे गल्ती गरेर अपराधी मात्रै बस्छ भन्ने छ, तर एकदम सरासर गलत हो क्या। तपाईँको नेपालको कारागारमा 70% मान्छे निर्दोष छ क्या, 70% मान्छे निर्दोष छ, 20% मान्छे भुलचुकमा गएको छ, त्यो जानेर गरे होइन, त्यो अन्जानमा गरेर गएको छ। 5%लाई चाहिँ सेन्सलेस, जस्तै रक्सी खाएको बेला अथवा केही अन्य केही कुराहरू त्यस्तो लागु पदार्थ सेवन गरेको बेलामा भएको छ, र 5% मात्रै छ जसले चाहिँ म गर्छु नै भनेर चाहिँ गरेको चाहिँ 5% मात्रै छ क्या। तर 95% मान्छेहरू चाहिँ मेरो विचारमा नेपालको कारागारहरूमा निर्दोषै छ क्या।
हामीले अर्को प्रश्न गऱ्यौँ, वर्षौँसम्म जेल बस्नुपर्दा आफूसँग पैसा भयो भने आफ्नो बेड बिस्तारा अथवा खाजा खाना मन लाग्यो भने पाइन्छ रे नि, सत्य हो?
यो सही हो, तपाईँसँग पैसा छ भने कारागारमा जे पनि हुन्छ है। पैसा छ भने यो कारागारमा मात्रै होइन जस्तो होइन, सायद मेरो विचारमा जहाँ पनि तपाईँसँग पैसा र पावर छ भने जे पनि हुन्छ। तपाईँ इभन कारागारमा पनि अब अलिकति राम्रो मान्छे आयो, अलिकति बाहिर चाहिँ अब नाम चलेको अब पैसा भएको मान्छे आयो, उनीहरूले गर्ने व्यवहारै बेग्लै हुन्छ त्यहाँ। उनीहरूलाई अलग्गै राखिन्छ, उनीहरूलाई एउटा मान्छे खटाइन्छ, एकजना सानो केटाहरू भर्खरको फुच्चे केटाहरू हुन्छ जो होइन, उनीहरू हुन्छ, उनीहरू सबै गरिदिन्छ काम, उनीहरू त्यो हुन्छ। जो नर्मल मान्छे गयो अब उनीहरूको कामै छैन बिचरा।
यस्तै पल शाह प्रकरणमा पलसँगै दुईवटा म्युजिक भिडियोमा काम गरेकी मोडल असु नेउपानेले पनि आफ्नो धारणा राखेकी छिन्। यो प्रसङ्ग तिमी मनमा बसेछौ बोलको गीतको टिमसँग कुराकानी गर्ने क्रममा निस्किएको हो। उक्त गीतमा निराजन राई र मेलिना राईको स्वर रहेको छ। यस्तै भिडियोमा अभिनय गरेका गगन शाही र असु नेउपानेसँगै गायक निराजन राईसँग कुराकानी गरेका छौँ। पुरा अन्तर्वार्ता हेर्न सक्नुहुनेछ।
भगवान सबको दया हुन्छन् रे, तिमी त मेरो मुटुमा बसेछौ। आ आ भगवान सबको दया हुन्छन् रे, तिमी त मेरो मुटुमा बसेछौ। म धड्कन बनेर तिम्रो दिलमा धड्किन्छु, म खुसी बनेर तिम्रो ओठमा छल्किन्छु। तिमी आँचल बनेर मनमा बसेछौ, तिमी रहर बनेर मुटुमा सजिन्छौ।
आर्टिस्ट खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। आर्टिस्ट खबरमा फेरि पनि एउटा फरक भिडियोको साथ उपस्थित भएको छु। एउटा म्युजिक भिडियोको टिमसँग छु आज म। कहिले चलचित्र कहिले म्युजिक भिडियो गर्दै म्युजिक भिडियोको टिम, यस्तो म्युजिक भिडियोको टिम अलिक बढी म्युजिक भिडियोका कुराकानी त गर्छौँ नै, तर यो अलिक फरक खालको म्युजिक भिडियो छ। यस अर्थमा कि म्युजिक भिडियो त सबै उस्तै उस्तै त हो नि भन्ने लाग्ला, यो अलि हाई बजेटको हो भन्ने सुनेको छु मैले। फिल्म लगभग लगभग एउटा सानो फिल्मै बन्ने खालको बजेटमा बनेको म्युजिक भिडियो भन्ने मैले सुनेको छु। जहाँसम्म लाग्छ मैले बुझेको 12-15 लाखै खर्च भएको छ अरे भन्ने सुनेको छु। एउटा म्युजिक भिडियोमा 12-15 लाख भन्ने हुन्छ। नेपालमा 1 लाखभित्र पनि म्युजिक भिडियो बन्छन्, 12-15 लाखमा खत्रै बन्यो होला भन्ने हुनसक्छ। त्यही टिमसँग छु। अब म ढिलो नगरिकन स्वागत गर्छु। मसँग यो टिमका, यो गीतको टिम छ, विशेष गरी गायकसँगै भिडियोमा अभिनय गर्नुभएका दुई कलाकार हुनुहुन्छ, उहाँहरूलाई म सिधै स्वागत गर्छु। गीतको बोल चाहिँ तिमी मनमा बसेछौ भन्ने गीतको बोल हो र मसँग गायकसँगै भिडियोका कलाकार हुनुहुन्छ। हेरेर पनि थाहा हुन्छ को भिडियोको कलाकार को गायक भन्ने। गायकहरू धेरै बोल्दैनन्, मिठो गाउँछन् भन्ने मैले सुने हो होइन। र मसँग यतिखेर निराजन राई यो गीतको गायक र मेलिना राईको पनि स्वर छ, मेलिना राई त हुनुहुन्न, र असु नेउपाने यो म्युजिक भिडियोको नायिका हुनुहुन्छ र गगन शाही हामीसँग यो भिडियोको नायक हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
Thank you very much artist खबरलाई।
अब सुरुवातमा बिचबाट सुरु गर्नु मन लाग्यो मलाई होइन। असुजी, अलि अगाडि नै कुराकानी गरेको थियौँ हामी, तपाईँ थोरै म्युजिक भिडियो गर्ने तर राम्रो गर्नेमा पर्नुहुन्छ जस्तो लाग्छ। मैले अगाडि यो बजेटको कुरा मात्रै भनेर पनि हुँदैन, किनकि बजेट धेरै हुँदैमा म्युजिक भिडियो राम्रो हुन्छ भन्ने पनि छैन, तर हामीले हेर्दाखेरि म्युजिक भिडियो राम्रो बनाएछ। अब दर्शकले पक्कै पनि यो अन्तर्वार्तापछि हेर्नुहुन्छ, त्यसपछि साँच्चै नै राम्रो बनाएर रहेछ भन्ने हुनसक्ला। तपाईँले भनिदिनुहोस् यो म्युजिक भिडियो कस्तो बनाएछ?
मलाई चाहिँ अनेस्टली भन्नुपर्दा मेरो कामहरूप्रति म कहिले पनि सेटिस्फाई हुँदिनँ भनेर लास्ट टाइम हजुरसँग कुरा गर्दा नि भनेको थिएँ होइन। त्यो त अब सबै मैले दर्शककै हातमा छोडिदिन्छु। अब उहाँले मैले त आफ्नो 100% दिन कोसिस गरेकै छु होइन। अब त्यो 100%मा म सक्सेस भएँ कि भएन त अब दर्शकबिनहरूले हेरेर चाहिँ मलाई औँलाइदिनु पर्यो।
ओके, सेटिस्फाई आफ्नो कामबाट भिडियो राम्रो बन्ने छ, बनाएछ भन्ने मात्रै ढुक्क हो नि। फेरि
हजुर, भिडियो चाहिँ राम्रो बनेको छ भन्नुहुन्छ सबैजनाले होइन। मलाई पनि ठिकै भने नि, आफूले गरेको काम काहीँ केही नपुग्या हो कि मैले अझै योभन्दा बेस्ट गर्न सक्थेँ कि भन्ने एउटा सेटिस्फ्याक्सन चाहिँ मलाई कहिले पनि हुँदैन कि कुनै पनि कामबाट कि अझै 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 समथिङ मिसिङ भयो हो कि मिसिङ भयो हो कि भन्ने खालको चाहिँ मलाई सधैँभरि फिल हुन्छ क्या।
गगनजीसँगको चाहिँ कति म्युजिक भिडियो पहिलो हो कि जीवन अगाडि गर्नुभएको थियो?
मेरो हजुर उहाँसँग पहिलो नै हो।
गगनजी, अब केही म्युजिक भिडियो योभन्दा अगाडि पनि राम्रा राम्रा म्युजिक भिडियो तपाईँको छ, असुजीसँगको चाहिँ तपाईँको पनि पहिलो पनि भन्नु पऱ्यो, उहाँको पहिलो भइसकेपछि होइन, कस्तो रह्यो त्यो दुईजनाको केमिस्ट्री?
हामी दुईजनाको राम्रै भयो। तपाईँको म्युजिक भिडियो गर्नुभन्दा पहिला चाहिँ दुईचोटि भेटाएको थियौँ हामीले, उहाँहरूको अफिसमै बोलाउनु भएको थियो मलाई, म चाहिँ अफिसमै भेटाएको थिएँ। अनि त्यतिखेर स्टोरी चाहिँ मलाई पहिले सुनाइसक्नु भएको थियो हाम्रो चानस भाइले।
अनि असुजी हाम्रो भेट भयो। अनि पछि त्यसपछि सबै त्यो ऊहरू हाम्रो स्टोरी लाइनहरू सबैको सेयर भयो। अनि त्यतिखेर नै मैले सोचिसकेको थिएँ कि लाइक यतिसम्मको भिडियो चाहिँ बन्छ होला सायद, अब किनकि त्यो लोकेसनमा यो खालको गीत यस्तो छ, अनि यो खालको चाहिँ अब हाम्रो कन्सेप्ट र स्टोरी लाइन यो छ भनेपछि यतिसम्म चाहिँ आउँछ होला भनेर चाहिँ मैले सोचेको थिएँ। र ओभरअल चाहिँ जस
तपाईँको यो कति हो म्युजिक भिडियो चाहिँ?
मेरो त सायद 16-17 होला सायद, ठ्याक्कै एक्ज्याक्टली चाहिँ अब थाहा भएन, तर त्यही 16औँ 17औँ होला।
16-17। ओके, अहिले आउँछु फेरि म अब यता सिङ्गरतिर जाउँ न होइन। कस्तो गाए जस्तो लाग्छ आफूले? किनकि कतिपय गायकले के भन्नुहुन्छ भने हुन त आफूले गाएका गीत हरेक आफूले राम्रै लाग्छ होइन, भिडियो बनिसके पछाडि आफ्नो गीतले न्याय पाएछ।
एकदमै स्टोरी, गीतको स्टोरीले भन्न खोजेको जुन हाम्रो अब डाइरेक्टर चानस सरसँग पनि हामी बसेर कन्सेप्टको विषयमा पनि हामीले स्क्रिप्टको विषयमा पनि कुराकानी गरेका थियौँ। त्यो अनुसारको एकदमै मलाई चाहिँ एज एक्सपेक्टेड नै सेटिस्फाई नै छु। हाम्रो दाइ दिदीहरूले पनि राम्रो काम गरिदिनु भएको छ, राम्रो अभिनय गर्नुभएको छ। त्यो कुरा चाहिँ अब गीत हेर्नुभयो भने दर्शकहरूले थाहा पाउनु नै हुनेछ। सोचेको जस्तै बनेको छ मेरो लागि, मेरोबाट चाहिँ। दर्शकहरूले के कस्तो छ त्यो चाहिँ अब उहाँहरूले नै कमेन्ट, प्रतिक्रिया, फिडब्याक दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्छु।
र यो म्युजिक भिडियोको अलिक कस्टमले कुराकानी गर्दा धेरै ठाउँमा सुटिङ गर्नुभएको छ अरे यो होइन, देशका विभिन्न ठाउँमा पुग्नु भएको छ। कतिवटा ठाउँमा पुग्नुभयो
काठमाडौँसँग 4वटा ठाउँ, हामी बुटोल, लुम्बिनी, भैरहवा, काठमाडौँ गरेर 4 ठाउँमा गर्नुभएको छ।
र तपाईँलाई लाग्यो यो गीतले बुटोलै खोजेको थियो, लुम्बिनी नै खोजेको थियो?
अब जति पनि हामी लोकेसन गए अनुसार चाहिँ त्यहाँ लोकेसन चाहिँ हामीले त्यो त्यहाँको त्यो ब्युटिनेस चाहिँ हामीले क्याप्चर गर्न भ्याएनौँ, सकेनौँ। अब त्यो त डिरेक्सन डिपार्टमेन्टको कुरा हामी आर्टिस्टले भन्नुभन्दा पनि उहाँहरूले अब कुन प्लानिङले हामीलाई भन्दा चाहिँ अलिकति लुम्बिनीमै धेरै गर्ने भनेर लुम्बिनी नै गर्ने हो भनेर हामी त्यसरी गएको थियौँ। तर अब समथिङ केही त हुन्छ नि, टेक्निकल इस्युहरू आइदिन्छ, कहिले म्यानेजमेन्ट इस्युहरू आइदिन्छ, अनि त्यसले गर्दा चाहिँ अनि हामीले सोचे अनुसारको चाहिँ लोकेसनहरू चाहिँ हामीले त्यहाँनिर युज गर्न चाहिँ पाएनौँ।
अब मोडललाई चाहिँ के हुन्छ भने राम्रो देखाउनुपर्छ भिडियोमा होइन। तपाईँ सन्तुष्ट हुनुहुन्छ गगनजी, जस्तो अझै राम्रो देखिन्थ्यो होला भन्ने भएको छ कि?
होइन, त्यो त अब त्यो यस्तो हुन्छ, अब त्यो काम गर्दाखेरि अब मेन त अब हाम्रो डिरेक्टरको स्टोरी लाइनअप हुन्छ। अब स्टोरी लाइन अप अनुसार एउटा स्टोरी बन्छ, त्यो स्टोरीभित्र एउटा क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टर चाहिँ मैले प्रेजेन्ट गर्ने हो। अब त्यो क्यारेक्टर अनुसार र त्यो स्टोरी अनुसार चाहिँ म चाहिँ त्यही हो, जति उहाँले भन्नुभएको थियो मैले छुट्टै गर्ने कुरा पनि भएन होइन। त्यो गरिदिन थाल्यो भने फेरि त्यहाँ केही कुराहरू मिल्दैन, फेरि झन् हुन्छ। तर डिरेक्टरले भनेको अनुसार चाहिँ मैले चाहिँ मेरो साइडबाट चाहिँ जति चाहिँ देखिनु पर्ने त्यति चाहिँ छ।
अब नहेरेका दर्शकको लागि चाहिँ तपाईँहरू दुईजना चाहिँ कसरी प्रेजेन्ट हुनुभएको छ एकचोटि भनिदिनुहोस् त। नहेरेका दर्शक चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हो भित्र म्युजिक भिडियोभित्र?
होइन, कम्प्लिटली होइन। यसपालि चाहिँ एज युजल हाम्रो स्टोरी लाइन आउने भन्दा समथिङ डिफ्रेन्ट छ। उहाँ चाहिँ मेरो घरमा मलाई माग्न आउनुहुन्छ, केटी हेर्न जाने पर्सन हुन्छ नि अरेन्ज म्यारेजमा। अनि उहाँ हेर्न गइसकेपछि चाहिँ स्टोरी लाइन भनिदिइहाल्छ ल। अनि हामी दुईजनालाई चाहिँ हाम्रो प्यारेन्ट्सहरूले एकछिन सेपरेट कुरा गर्न पठाइदिनुहुन्छ। अनि त्यहाँनिर हाम्रो चाहिँ एकअर्काको एक्सपेक्टेसन लाइफ पार्टनरबाट कस्तो खोज्छौ त भन्ने खालको कुरा भइसकेपछि ल ओके केही न केही छ है यो मान्छे भन्ने काइन्ड अफ फिल भएर चाहिँ हामीले चाहिँ प्यारेन्ट्सहरूलाई हुन्छको साइन दिन्छ। अनि त्यसपछि अब हामीले चाहिँ एकअर्कालाई चिन्नको लागि एउटा टाइम पिरियड छुट्याएर भेट्ने होइन, कुरा गर्ने, यो एज अ पर्सन कस्तो छ त भनेर चाहिँ हामीले बुझ्नको लागि टाइम गरेर अनि लास्टमा फाइनलमा चाहिँ के छ भने पानी परेको सिनहरूमा चाहिँ अनि हो यो मान्छे चाहिँ एज अ ह्युमन पनि राम्रो छ, एज अ फिजिकल एपियरेन्स पनि राम्रो छ, यो मान्छे चाहिँ मेरो लागि सबैभन्दा एकदम बेस्ट छ, पर्फेक्ट छ भनेर चाहिँ केटीले चाहिँ काइन्ड अफ ओके ल I'm yours होइन, अब जे मन छ त्यही गर टाइपको, ल अब let get married भनेर चाहिँ उसले चाहिँ कन्भिन्स गर्छ क्या, काइन्ड अफ फिजिकल एपियरेन्सबाट एक्सप्रेसनबाट उसले त्यसरी कन्भिन्स गर्छ क्या। अनि त्यसपछि नि हाम्रो विवाह हुन्छ। अनि विवाह भइसकेपछि हामी फ्यामिलीबाट बिदाई हुन्छौँ।
ओके, पार्ट 2मा छोराछोरी जन्मिन्छ होला होइन, किनकि यो गीत सफल भयो भने आउन सक्ला।
सबैले त्यही भन्नुहुन्छ।
जस्तो यो कुरा छ नि, बिहे अगाडि कुराकानी गर्ने, केटा र केटी कुराकानी गर्ने नेपाली समाजमा त हुन्छ नै, तर आजभोलि अलि अगाडि नै चुज गरेको हुन्छ, धेरै पटक धेरै वर्ष कुराकानी गरिसकेको हुन्छ होइन। जसमा लाग्छ तपाईँहरू दुवै चाहिँ अनम्यारिडै हो नि है। तपाईँलाई त्यो लाग्छ तपाईँहरूको भोलि बिहे हुने बेलामा कुराकानी गर्न चाहिँ मजै हुन्छ, म गर्छु त्यस्तो लाग्छ तपाईँ भन्नु पहिले?
मलाई चाहिँ एक्सपिरियन्स गर्नु मन छ एरेन्ज म्यारिजको चाहिँ कि लाइक त्यो प्रोसेस कस्तो हुन्छ होला भनेर। लभ म्यारिजमा चाहिँ अब अहिलेको लभ म्यारिजको प्रब्लम के छ भने रेस्पेक्ट भन्ने कुरा त्यो दुईजना कपालले गुमाइसकेको हुन्छ क्या। हजुर र म फर इक्जाम्पल रिलेसनमा भइहाल्यो भने पनि एउटा सर्टेन टाइमपछि चाहिँ न त हजुरले मेरो रेस्पेक्ट गर्नुहुन्छ न त मैले गर्छु क्या। अनि त्यो काइन्ड अफ त्यो भइसकेपछि त्यो विवाहपछि त्यो पहिलाको जस्तो स्विटनेस हुँदैन क्या। अनि त्यही भएर अरेन्ज म्यारिजमा के हुन्छ भने एकअर्कालाई चिन्न बुझ्ने, फेरि त्यो अननोनली पर्सनलाई बिहे गर्ने होइन नि त। लाइक काइन्ड अफ फ्यामिलीले त अब आफ्नो बच्चाहरूलाई राम्रैको हातमा सुम्पिन खोज्नुहुन्छ नि त। अनि त्यसपछि एकअर्कालाई बुझ्दैमा सर्टेन इयर्स जान्छ, त्यसपछि बल्ल गहिरो माया बस्दै जान्छ, त्यसपछि फ्यामिली स्टार्ट हुन्छ। अनि नयाँ स्टार्टिङ हुँदा हुँदै त्यहाँनिर लाइफ कटेको थाहै हुँदैन क्या। लभ म्यारिजको केसमा नै सबै कुरा चिनिसकेको हुन्छ, त्यसपछि झगडा बाहेक केही पनि हुँदैन क्या।
भनेपछि तपाईँ अरेन्ज र लभमा एरेन्ज बढी विश्वास गर्नुहुन्छ,
म चाहिँ अरेन्जै रोज्छु हजुर।
लभ गरिराख्नु भएको छैन?
छैन छैन भने नि त्यहाँनिर त्यो आफ्नो मेन्टालिटी मिल्ने खालको पार्टनर हुन्छ नि, त्यस्तो नै त्यो आफूलाई पनि फिल हुनु पऱ्यो नि त। हो यो मान्छे चाहिँ मेरो लाइफमा चाहिँ समथिङ स्पेसल बन्न सक्छ है भन्ने खालको मान्छे भेटै नभए हो कि नजुर्या हो क्या, I don't know,
यही प्रश्न तपाईँलाई, बिहेको दिन गएर कुराकानी गर्नको लागि कतिको रमाइलो लाग्छ? ए पर्दैन यो भन्ने हुन्छ कि?
म त ठ्याक्कै उहाँको अपोजिट हो। म चाहिँ त्यो के अरे एरेन्ज म्यारेज चाहिँ मेरो चाहिँ हुँदै हुन्न होला सायद। अब त्यो के अरे नचिनेको मान्छेलाई यत्तिकै उ गरिदिनु पनि हुन्न। बाबुआमाले त दिन्छ, तर त्यो केटीले कतिपय ठाउँ भन्न सकेको हुन्न कि। बाबुआमाले ल के अरे केटा राम्रो छ जाऊ भन्यो भने कतिपय छोरीहरू केटीहरू यस्तो हुन्छ कि छोरीहरू जसले चाहिँ बाबुआमाको कुरा काट्नु नसक्ने, मनमा चाहिँ अर्को मान्छे मन पराइरहेको हुन्छ, तर बाबुआमाको लागि भयो भने कतिले बिहे गरेको हुन्छ। म चाहिँ त्यस्तो चाहन्न। म चाहिँ मेरो लाइफ पार्टनर चाहिँ पहिल्यैदेखि नै चिनेर बुझेर सर्टेन टाइम उसको टाइम स्पेन्ड गरेर सबै कुरा एकअर्काको सबै कुराहरू बुझेर हुन्छ नि, त्यसपछि मैले उसको आँखामा उसको मनमा मप्रतिको माया मेरो फ्युचर देखेँ भने चाहिँ बल्ल मैले चाहिँ बिहे गर्ने हो, होइन?
भनेपछि आज तपाईँ लभमा हुनुहुन्छ?
छैन छैन छैन, म सिङ्गल हो।
खुलाइदिनु न आज। पक्का हो?
लामो के अरे ऊ थियो के अरे एकजना मान्छेलाई चाहिँ मन पराउँथेँ मैले, अनि जस्तो लामो समय मन पराएँ, अनि त्यो अब मबाट मात्रै थियो, अनि उहाँबाट भएन, लाइक अब त्यसो उहाँको बिहे भयो, अनि त्यसपछि चाहिँ म सिङ्गलै छु।
फेरि पहिला दुईजनाबाट थियो कि तपाईँको मान्छे?
अनि लाइक त्यो म चाहिँ अलिकति यसो कुराहरूमा चाहिँ नलागौँ टाइपको हुन्छ नि, अब भएको धेरै।
यो भिडियोमा भन्ने, क्यामेरा अगाडि भन्ने प्रायः जसो कलाकारले यही नै भन्छन् भन्न चाहिँ।
होइन होइन, त्यस्तो कुरा होइन, अब यो फ्याक्ट कुरा हो, म झुटो बोल्दिनँ।
kind of Devdas भनौँ न।
मेरो फेसमा पनि झुटो बोलेको जस्तो देखिरहेको छैन होला क्यामेरामा सायद मान्छे, अनि
एकचोटि हेरिदिनुहोस् त, फेस हेरिदिनु त।
सायद पार्वतीले छोडेर गए चन्द्रमुखीको प्रतीक्षा हो कि।
झुटो
त्यो हुनसक्छ।
होला होला नि, होला नि, कोही न कोही त होला। अब हेरौँ, अब
कोही मान्छे प्रेममा छ भने एक दिन उसँग हिँडिराख्यो भने थाहा हुन्छ अरे। तपाईँहरू त सुटिङ गरिसक्यो मान्छे, त्यही पनि 3-4 दिन थाहा भयो तपाईँलाई उहाँको कोही रहेछ भन्ने?
अह त्यस्तो त्यो यसो मैले उहाँको पर्सनल स्पेसतिर पनि त्यति धेरै ध्यान दिइनँ नि त। अब हामी चाहिँ आफ्नो टेक हुँदा मात्रै एक ठाउँमा हुन्थ्यौँ, अदरवाइज उहाँ पनि त्यहाँनिर मासमै गफ गरेर बसिरहन्थ्यो। मलाई चाहिँ अति चिसो भएर लुगा त्यस्तै थियो नि त, म चाहिँ आगोकै छेउमा मात्रै बसिरहेको हुन्थेँ कि। अनि त्यही भएर त्यस्तो अब यस्तो त्यो पार्टमा इन्ट्रेस्ट भएको भए बल्ल यो मान्छेको छ कि भन्ने खालको भएर खोदाल्न मन लाग्थ्यो नि त। अनि त्यतातिर हामी कहिले पनि इन्ट्रेस्टेडै भएनौँ कि, न त उहाँलाई मेरो पर्सनल पार्टतिर इन्ट्रेस्टेड भयो न त म भएँ नि त। अनि त्यो वेमा हामी जाँदै गएनौँ क्या।
तपाईँले ध्यान दिनुभयो कि उहाँको?
त्यो छैन होला, किनकि मोबाइलबाट पनि थाहा हुन्छ आजकल धेरै धेरै कुराहरू। अब एटलिस्ट बोयफ्रेन्ड छ भने त दिनमा दुई तिनचोटि त फोन गर्छ मान्छे, बोल्छ नि त। अनि त्यसो मोबाइल बस्दैन कि, दुवैजनाको मोबाइल बस्दैन, हाम्रो मोबाइलै हामीसित हुन्थेन कि, सुटिङभरि हाम्रो मोबाइल अरूहरूले पनि लिएर हिँडिरहेको हुन्थ्यो होइन। अब त्यो अब भनेपछि एटलिस्ट
एटलिस्ट उहाँको चाहिँ कामको उमा चाहिँ 3-4 चोटि फोन आइरहेको हुन्थ्यो अब त्यही आफ्नो साइड बिजनेसबाट। अनि उहाँहरूले अनि टिम मेम्बरहरूले अनि होइन फोनै आउँदैन क्या यो मान्छेको फोनै भनेर भन्छ। मेरो फ्यामिली फेरि कस्तो भइसिन्छ भने म काममा छु भने अनि काम सकेर आफै कल गर्छ है भनेर उसलाई कामको बेला डिस्टर्ब गर्नुहुन्न भनिसिन्छ क्या। अनि तर इन्टायर टाइममा मेरो फोन मैसँग हुन्न। अनि त्यहाँ मलाई अरू अरू साथीहरूले त्यो जति पनि टिकटकहरू युज गर्नुहुन्छ, म टिकटक पनि कम एक्टिभ हुनुको रिजन चाहिँ उहाँहरूले चाहिँ यति धेरै टिकटक बनाउनुहुन्छ कि सेटमा हुँदा अब एभ्री टाइम चेन्जेस हुन्छ नि त, त्यो बेलामा चाहिँ अनि बनाइरह हुनुहुन्छ होइन। अनि मेरो चाहिँ फोनै आफूसँग नहुने, अनि त्योतिर ध्यानै नजाने रहेछ क्या। अनि त्यसपछि चाहिँ ओहो हो त नि, मैले बिटिएसहरू बेलामा टिकटक गराउनु पर्ने रहेछ, खाली टाइममा गएर मलाई प्लस पोइन्ट हुने रहेछ जस्तो रिग्रेट चाहिँ हुन्छ क्या सुट सकिसकेपछि मलाई चाहिँ।
ओके, दुवैजना सिङ्गल त्यसो भए अहिलेको लागि, अहिलेसम्मको लागि, आजसम्मको लागि। सर तपाईँलाई चाहिँ के लाग्छ? अब गायकलाई यो धेरै माया प्रेमको कुरा सोध्नु मजा आउँदैन होइन, गीतकै कुरा सुन्ने हो तपाईँलाई चाहिँ होइन। तपाईँले अहिलेसम्म गाएका गीतहरूमध्ये यो गीत चाहिँ अलिक फरक अथवा भिडियोमा अलिक फरक पाउनुभयो हो कि, जस्तो यो गीतलाई चाहिँ तपाईँले कसरी फरक मान्नुहुन्छ आफ्नो?
यो चाहिँ अलिकति भन्ने हो भने सुरुमा कन्सेप्ट क्रिएट गर्दा पनि मैले नेपालमा प्रयोग भएको अलिकति त्यो हुन्छ नि मेलोडीभन्दा अलिक फरक किसिमको लिएर आउँ भन्ने एउटा मेरो मनमा थियो।
र त्यो अनुसारको काम गर्दै जाँदाखेरि कति ल्याउन सकेँ कति ल्याउन सकिएन, अब त्यो कुरा अब दर्शकहरूले पनि त्यो कुरालाई महसुस गर्नुहुनेछ सुन्नु भएपछि। यो चाहिँ फरक चाहिँ यो अर्थमा भन्न सकिन्छ कि फिल्मी टाइपको पनि छ छन चाहिँ, तर यहाँ एउटा कल्चरल टाइपको एउटा लभलाई चाहिँ के अरे एक्सप्रेस गरेको छ गीतमा चाहिँ। अनि इन्स्ट्रुमेन्ट पनि अलिक इन्स्ट्रुमेन्टको लेभल पनि अलिक फरक किसिमले नै प्रेजेन्ट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मैले सुरुमा भनेको थिएँ नि बजेटको कुरा, साँच्चै नै हो। मैले किनकि त्यो हल्ला मात्र फेरि यकिन भनिदिनु पऱ्यो नि त, कति खर्च भएको छ, प्रोडक्सनसँग कुराकानी भएको छ होला
हामीले पनि त्यस्तै सुनेका थियौँ एकदम। अब भने नि अब म्यानेजमेन्टको कमी कमजोरीको पक्षले हो कि I don't know technical issue केले गर्दा हो, अलिकति चाहिँ उहाँहरूलाई चाहिँ त्यो भिडियो वाइज पनि सेटिस्फ्याक्सन त्यो टाइपको चाहिँ अलिकति कम भयो भन्नुभएको छ। जति हामीले एक्सपेक्ट गरेको थियौँ, जुन वेमा हामीले बजेट खर्च गरेर एक्सपेक्टेसन राखेको थियो त्यो खालको भएन भन्ने गुनासो चाहिँ हामीले मार्केटमा सुने हो। पर्सनली हाम्रो चाहिँ कुरा भएको छैन प्रडक्सन डिपार्टमेन्टसँग,
भनेको खर्च अनुसार अझै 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 राम्रो हुनुपर्थ्यो भिडियो, होइन?
किनभने यस्तो अब हामी आर्टिस्टले अब त्यो बाउन्ड्रीमा नागेर गएर सोध्ने कुरा नि हुँदैन नि त, हजुरको कति लगानी भयो भनेर उहाँहरूले हामीलाई भन्ने पनि कुरा भएन, त्यही हामीले पनि जस्तो हजुरले रेको अनुसारै हामीले पनि जवाफ दिने हो।
यो 15 लाख खर्च हुनु भनेको नि तपाईँले अलिक बढी लिँदैन हो कि?
होइन होइन, नो नो नो, त्यस्तो त होइन, मेरो पार्टबाट चाहिँ होइन होइन, अब I don't know उहाँको पार्टबाट चाहिँ के उहाँलाई नै सोध्नु।
होइन होइन, मेरो पार्टबाट पनि होइन,
आधी खर्च तपाईँले लिइदिनु भयो कि भन्ने समस्या हुन्छ कि होइन नि?
होइन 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 होइन। मैले जस अहिले जति पनि जस चलेको अब मेल के अरे कलाकारहरू हुनुहुन्छ उहाँहरूले भन्दा कमै धेरै कम नै लगायो, भन्दिनँ तर कम चाहिँ लगायो।
जस्तो चलेको कुरा गर्ने हो भने अराउन्ड 1 लाखको हाराहारीमा हुन्छ म्युजिक भिडियोको मोडलहरूको।
तपाईँ बुझ्नु न त, बुझिसक्नु भयो त के सोध्नुहुन्छ फेरि अब होइन?
भन्नुहोस् 50,000, 60 लाख, के अरे 60,000, 70,000।
बुझ्नु न, बुझ्नलाई इसारा काफी छ नि होइन?
ल धेरै कम भन्नुभएको छ होइन, 1 लाखबाट धेरै कम भन्नुको अर्थ 50भन्दा थोरै माथि होला अथवा वरिपरि होला। म त्यसरी गेस गरेँ, तपाईँले भन्नु भएन, भन्नुहुन्न पनि होइन। यो खुलाउनु चाहनुहुन्छ भने खुलाइदिनुहोस् है फेरि दुईजनाले।
यस्तो हो, बजेट वाइज भन्दा पनि मैले चाहिँ मेरो कुरा गर्दा मैले चाहिँ जहिले पनि स्टोरी लाइन र काम कस्तो छ होइन, टिम कस्तो छ त्यसलाई प्रायोरिटी दिन्छु क्या। अब त्यो मैले एकदम बेसी बजेट भनेर टिमलाई नै मर्का पर्ने गरी मैले बजेट भन्नु मिल्दैन नि त। यदि त्यो मलाई दिने बजेटले चाहिँ अलिकति मैले अलिकति ल त नि भनेर कम्प्रोमाइज गरेर गीतलाई राम्रो हुन्छ, त्यो मेरो काम हो नि त। भोलि बिहान त्यसमा त मेरो नाम जोडेर आएको हुन्छ, त्यो त समग्र टिमको काम हो नि त। यहाँनिर मैले वान टाइम क्लाइन्ट गराएर भएन नि त, मैले उहाँलाई मर्कै पर्ने गरी आज बजेट लिइदिउँला अरे, अनि भोलि उहाँहरूनिर त्यो प्रडक्सन डिपार्टमेन्टहरू अलिकति मर्कामा पऱ्यो भने त उहाँहरूले नेक्स्ट टाइम फेरि प्रड्युस गर्न अलिक सोच्नुहुन्छ नि त। उहाँले रेगुलर कामहरू एकदम प्रड्युस गर्यो भने आर्टिस्टहरूले काम पाउने हो नि त। अनि त्यसरी चाहिँ मिलेर गइदिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
तपाईँहरूले चाहिँ अहिलेसम्म काम गरेकोमा फ्रीमा गर्नुभएको छ कुनै म्युजिक भिडियो?
फ्रीमा त गराएको छैन, तर कतिपय डिरेक्टरहरू यस्तो पनि हुनुहुन्छ लाइक पारिश्रमिकै नदिदिने क्या। अनि मलाई फेरि के हुन्छ नि, म आफैले दिएको पैसा त मलाई एकचोटि दुईचोटि मलाई एकदम पैसाको कुरामा चाहिँ माग्न भने चाहिँ अप्ठ्यारो लाग्छ क्या, बुझेर दिने हो नि त। एकचोटि दुईचोटि भन्यो त्यसपछि नि वास्ता नरहेछ भइगयो, अब हजुरलाई नै भोस् भनेर छोडिदिएँ।
यो सुरुमा दिन्छु भन्ने पछि नदिने,
दिन्छु भने एउटा लाइक छुट्याइसकेको हुन्छ नि त बजेट, अनि त्यसपछि यसमा यस्तो भयो यसमा यस्तो भयो ल ल ल ल भनेर टारिदिने क्या। अनि लाइक त्यो त एकदम अनफर्चुनेट हो नि त, कसैको पारिश्रमिक चाहिँ ताइ चाहिँ सर्टेन पकेट अमाउन्ट भए पनि उसको कलालाई रेस्पेक्ट गरेर चाहिँ उसको मेहनतको चाहिँ दिइदिनुपर्छ कि, कसैको पनि परिश्रम चाहिँ खाइदिनु हुँदैन जस्तो लाग्छ कि मलाई।
प्रड्युसरबाट लिने, डाइरेक्टर आफ्नो खल्तीमा राख्ने।
यस त्यस्तै भइरह होला, I don't know, like मेहनत गरे हुन्छ, रात दिन नभनी खट्या हुन्छ, भोक भोकै निन्द्रा नभनी खटिरहेको हुन्छ, तर धेरै पनि त पर्दैन नि त होइन। तर एटलिस्ट उसले मान राखेको जस्तो चाहिँ फिल हुन्छ क्या एटलिस्ट मलाई चाहिँ, किनभने म कहिले पनि डिमान्ड चाहिँ गर्दिनँ नि त। भनिहालेँ नि मिलेर त्यो प्रोजेक्टलाई राम्रो हुन्छ नि गरौँ, प्रोजेक्ट राम्रो गरौँ, त्यो त आफ्टर अल त लास्टमा त हुने त मेरो नाम आउने प्रोजेक्ट हो नि त, त्यो इन्टायर टिमको काम हुने हो नि त। अनि त्यसले गर्दा चाहिँ चित्त दुखाइ त अभियसली हुन्छ नि, मेहनत गरेर गर्दा पनि भरे ल ल भनेर टारिदिँदा चाहिँ अनि भइरहोस् हजुर नै लिनु, हजुरकै भलो होस् भनेर हिँडिदिन्छ अनि
गगनजीलाई चाहिँ परेको छ फ्रीमा गर्नु कहिले?
कति गरेँ गरेँ नि मैले त फिल्म भिडियो मात्रै होइन, फेसन सोहरू तपाईँको एडहरू कति गरेँ गरेँ नि हामीले त पहिला धेरै गरेँ फिल्ममा।
होइन, कसैले दिन्छु भने नदिने भन्ने चाहिँ भएको छैन,
त्यस्तो पनि छ, कति छ कति छ नि
इन्डस्ट्री त्यस्तै।
त्यस्तो परिरहेको छ है।
त्यो के अरे यतिमा डिल भयो हुन्छ, अनि त्यो खाममा आउने बेलामा अब त्यो हेरिन्न नि त, राखिन्छ, पछि घरमा गएर खोलिन्छ। त्यति हेर्दाखेरि चाहिँ अनि वा या कहाँ गयो मेरो अरू कहाँ गयो टाइपको के, अब त्यो के भन्ने, अब त्यो भन्नु पनि मिलेन। फेरि यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भन्दाखेरि एउटा रिलेसन पनि हो, उहाँले पनि हामीलाई के थाहा अब आफ्नै सम्झ्यो त्यस्तो गरायो कि त, जस्तै के थाहा अब भिडियो काम गर्दै जाँदाखेरि 2 लाखको बजेट 2.5 पुग्यो, अब त्यो 50 त म्यानेज गर्नु पऱ्यो नि त, के थाहा त उहाँले मेरोबाट अलिकति अरूकोबाट अलिअलि गरेर पनि गरायो हुन सक्छ नि त। म चाहिँ त्यसरी सोध्छु कि अब केही न केही चाहिँ भयो होला ठिक छ भनेर मैले अहिलेसम्म चाहिँ अब मैले भनेपछि कतिजना अब मेरो हुनुहुन्छ, मैले चिनेकै मान्छेहरू पनि हुनुहुन्छ होइन, कतिजनाले हेर्नु होला होइन, त्यही हो। मैले चाहिँ अहिलेसम्म किन कति दिनु, थोरै दिनुभयो किन दिनुभयो भनेको चाहिँ छैन होइन। र दुःख पनि लाग्दैन किनकि आफूलाई के अरे इन्ट्रेस्ट लागेको काम हो, म गर्न पाउँदा म यतिकै पनि खुसी हुन्छु। त्यसमाथि अब त्यसमा पनि पैसा दुई चार पैसा कम दिँदैमा मलाई त्यस्तो लाग्दैन। तर त्यो भन्दैमा फेरि त्यो सधैँभरि यत्तिकै पनि भन्ने पनि हुँदैन। तर उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको उमा चाहिँ हामीलाई हाम्रोबाट दुई चार अलिकति काटेर मिल्छ भन्ने चाहिँ ओके छ।
यो गीतको चर्चा गरिरहँदाखेरि गीत कस्तो होला भन्ने चाहिँ नहेरेका लागि हुनसक्छ। गुनगुनाउन सकिन्छ अहिले सर? के छ अवस्था?
हजुर हुन्छ, ठिक छ, बिचबाट सुनाइदिउँ।
टुक्रा सुनौ क्या? हुन्छ,
ओके ओके, मेलना दिदीको पार्ट सुनाउँछु म।
के अरे त्यही भगवान् सबकोबाट सुनाइदिनु न।
भगवान सबको दया हुन्छन् रे, तिमी त मेरो मुटुमा बसेछौ। आ आ भगवान सबको दया हुन्छन् रे, तिमी त मेरो मुटुमा बसेछौ। म धड्कन बनेर तिम्रो दिलमा धड्किन्छु, म खुसी बनेर तिम्रो ओठमा छल्किन्छु। तिमी आँचल बनेर मनमा बसेछौ, तिमी रहर बनेर मुटुमा सजिन्छौ। हजुर सर,
ओके। र यतिखेर मेलना राईलाई सम्झिनुपर्छ कि मेलना राईको अहिलेको यहाँ आवश्यकता पूर्ति गरिदिनुहुन्छ तपाईँले गाएर?
एकदमै।
अरे त्यस्तो त नगराएको भए हुन्थ्यो, मलाई मार्सिन्छ मेलना दिदीले।
होइन, त्यत्तिकै न्याय दिन सक्नुहुन्न थाहा छ होइन। कतिको रहर हो तपाईँ चाहिँ गीत गाउनलाई?
गीत गाउन त मैले हजुर लास्ट टाइम पनि कुराकानी गर्दै म एकदम बाथरुम सिङ्गर हो, तर यस्तो काम नगराएकै राम्रो मलाई चाहिँ।
म त कर गर्दिनँ किनकि अभिनय गर्नेलाई अभिनय मात्रै गराउनुपर्छ होइन। र गगनजी, तपाईँ अघि कुरा आयो नि पारिश्रमिकको कुरा, जस्तो अरू अरू चर्चित मोडलले जति लिन्छ त्योभन्दा धेरै कम लिन्छु भन्नुभयो नि, त्यहाँदेखि त्यतिखेर मैले तपाईँलाई अहिले त्यतिखेर मलाई पल शाहको याद आइरहेको छ कि अलिक महँगा महँगा मोडल हुनु र तपाईँ एकदम नजिकको मित्र पनि हो अरे पल शाहको भन्ने सुनेको छु होइन। कहिलेदेखि चिन्नुहुन्थ्यो अथवा कतिको नजिक नजिक भन्नु कस्तो नजिकको भन्ने हुन्छ कि एकदमै सँगै बस्ने सँगै खाने खालको नजिक हो कि एज अ काम गर्दाखेरिको हो कि?
के अरे हामी चाहिँ तपाईँको पलजी र मेरो चिनजान भएको भेटघाट भएको चाहिँ तपाईँको 9-10 वर्ष अगाडि हो। त्यतिखेर हामी स्ट्रगलिङ थियौँ, हामी पलजी पनि स्ट्रगल गरिराख्नु भएको थियो, म पनि स्ट्रगल गरिरहेको थिएँ। अब हामी बाहिरको मान्छे, आउट अफ भ्यालीको मान्छे, अब नर्मली मान्छेले बुझिहाल्नुहुन्छ नि, आउट अफ भ्यालीको मान्छे पढ्नुलाई भनेर काठमाडौँ आएको, अब पढ्ने क्रममा अब यो फिल्डमा इन्ट्रेस्ट भयो, अब कसैले गर भन्नुभयो, गर्न जाँदाखेरि अब त्यो स्ट्रगल फेजमा थियौँ, त्यो टाइमदेखि चिनेको। अब मैले चिने अनुसार चाहिँ पलजी चाहिँ अब एकदम राम्रो मान्छे हो, मनको एकदम सफा, अब साथीभाइको बिचमा चाहिँ ल यस्तो गरौँ न भनेपछि गर्ने हेल्पफुल मान्छे हो होइन। अब पछि तपाईँको म 71देखि चाहिँ मैले चाहिँ यो फिल्डमा चाहिँ म काम गर्नु सकिनँ, म काठमाडौँमा पनि थिइनँ है 71देखि, मेरो आफ्नै पर्सनल कारणले गर्दा हो। त्यसपछि चाहिँ उहाँसित मेरो भेट भएन, समथिङ 7 वर्ष भयो उहाँको र हाम्रो चाहिँ भेट नभएको। अनि उहाँको म्युजिक भिडियोहरू त अब हामीले हेरिरह हो, देखिरह हो, फिल्महरू म्युजिक भिडियोहरू हेरेर हो। अब रिसेन्टली उहाँको विषयमा अब तपाईँलाई पनि थाहा छ, हामी सबैलाई, हामी नेपाली सबैलाई थाहा छ होइन, त्यो विषय आइरहेछ। अनि त्यो सुन्दाखेरि चाहिँ नरमाइलो लाग्छ एज अ फ्यान होइन, एज अ कलाकार, एज अ अब साथी होइन, नरमाइलो लाग्छ। त्यस्तो चाहिँ नहुनुपर्ने कुरा चाहिँ भयो। अब यो विषयमा बोल्दाखेरि चाहिँ तपाईँको अब एक्ज्याक्टली के भएको हो भन्ने कुरा चाहिँ अब त्यो हामी तपाईँहरूले यत्तिकै भन्नुभन्दा पनि त्यो चाहिँ पलजी र हाम्रो सिङ्गर बहिनीलाई पनि थाहा छ कि के भएको हो एक्ज्याक्टली, उहाँ दुईजनालाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन। एउटा भगवान्लाई थाहा होला कि के भने उहाँ दुईजनालाई थाहा छ। त्यही भएर हामीले चाहिँ अब यो त्यो सुनेको कुरामा, हल्लाको कुरामा पछाडि लागेर उहाँहरूको नामलाई चाहिँ उछाल्नु पछाल्नु पर्ने जरुरत छैन। उहाँहरूलाई के बिताएको छ त्यो उहाँहरूलाई थाहा छ कि पलजीलाई कस्तो भइरहेको होला र त्यो हामी सिङ्गर बहिनीलाई कस्तो बितिरहेको छ भन्ने कुरा चाहिँ हामीले इभन महसुस पनि गर्न सक्दैनौँ, त्यो उहाँहरूलाई हामीले तुलनै गर्न सक्दैनौँ। त्यही भएर र अब एज अ कलाकार, एज अ अब हामी चाहिँ अब नेपाली होइन, हामीले चाहिँ यस्तो कुराहरू चाहिँ आइन्दा दिनमा नहोस् होइन, के भयो भयो तर यस्तो कुराहरू चाहिँ नहोस्, कसरी हुन्छ हामीले हाम्रो इन्डस्ट्रीलाई स्वच्छ राखौँ, सफा राखौँ होइन, यस्तो कुराहरू नहोस्। सानोतिनो कुरा छ, त्यस्तो के छ भने बस्ने, सर्ट आउट गर्ने, उ गर्ने, सानो छ इन्डस्ट्री होइन, कति नै छ, हामी 3 करोड हाम्रो जनसङ्ख्या छ, तपाईँको सानो इन्डस्ट्री छ, यहीँ यताउता कसले के गराएको छ, कहाँ छ, के छ सबै थाहा हुन्छ, एकछिनमा थाहा हुनुहुन्छ कि। त्यही भएर त्यतातिर गर्दा चाहिँ राम्रो हो। तर जुन कुरा जुन आइरहेको छ कुराहरू यताउता म पनि हेरेर हुन्छु कहिलेकाहीँ, त्यो चाहिँ नरमाइलो लाग्छ मलाई।
तपाईँ 10 वर्ष पुरानो साथी हो। सुरुमा त म्युजिक भिडियो एडिटरबाट सुरु गर्नुभएको थियो पर्छ, तपाईँ पनि एडिटर कि पहिल्यै मोडलिङ हुनु?
होइन, म चाहिँ तपाईँको ऱ्याम्पबाट स्टार्ट गरेँ हो, मैले चाहिँ ऱ्याम्प मोडलिङबाट मैले स्टार्ट हो। पलजीले सायद मेरो विचारमा म्युजिक भिडियो नै गर्नुभएको होला सायद, मेरो विचारमा है, मेरो विचारमा। अनि त्यतिखेर चाहिँ मैले म्युजिक भिडियो गरेँ भने पलजीले पनि गरिरहनु भएको थियो, पलजीले म्युजिक भिडियो गर्नुभएको थियो। अनि त्यतिखेर उहाँ सायद तराई टेलिभिजनमा चाहिँ एज ए एडिटर हुनुहुन्थ्यो होला सायद, अनि यता फ्रिल्यान्सर मोडलिङ पनि गर्नुहुन्थ्यो। अनि हाम्रो एउटा नजिक छौ भन्ने गीत पहिला हाम्रो रेखा शाह दिदीको र दिदी हामीहरू चाहिँ एउटा नजिक छौ भन्ने त्यो म्युजिक भिडियो गराएको थियौँ। मलाई पनि थाहा थिएन उहाँ के अरे पलजीले के अरे एडिट गर्नुभएको थियो त्यो भनेर, पछि यसो नाम हेर्दा थाहा भयो यो पलजीले चाहिँ गर्नुभएको रहेछ भनेर। त्यो त्यतिखेर एउटा गीत चाहिँ हाम्रो पलजीले एडिट गर्नुभएको थियो।
र पछि अत्यधिक सर्वाधिक हिट, सर्वाधिक व्यस्त पनि हुनुभयो उहाँ चाहिँ होइन। तपाईँ चाहिँ बिचमा हराउनु भयो होइन, हराएको कुरा एकछिनमा निकालौँ होला। के अरे तपाईँ चाहिँ अब कतिवटा म्युजिक गर्नुभएको छ पलसित?
पलजीसँग चाहिँ दुईवटा म्युजिक भिडियो, उहाँ र म मात्रै एउटा, अनि हामी ग्रुपमा चाहिँ दुईवटा भन्छ।
पलजीलाई अहिले मिस गरिरहनु भएको छ त्यसो भए?
कोर्स पुरै इन्डस्ट्रीले गरिरहेछ नि पलजीलाई मिस त मैले भन्दा पनि।
अब मैले उहाँले भनिहाल्नुभयो यो अहिले कानुनमा पुगिसकेको छ होइन, प्रहरीले अनुसन्धान गरिरहेको छ, 12 दिन थप भएको छ, त्यस कारणले दोषी निर्दोष भन्ने कुरा हामी गर्दैनौँ नै होइन, किन गर्ने कुरा पनि रहेन होइन, अदालत कानुन छँदैछ। एज अ पल पर्सनली तपाईँले चिनेको चाहिँ कस्तो, किनकि हुन त दुईवटा मात्रै म्युजिक भिडियो गर्नुभएको छ, धेरै त चिन्न पाउनु भएन बाहिरबाट हेर्दा।
बाहिरबाट हेर्दा भनिहालेँ मैले होइन, एकदमै सिकाउन खोज्ने खालको एकदमै हुन्छ नि, सजिलो इजी वे होस् नयाँ आउने कलाकारलाई, उनीहरूलाई चाहिँ गाह्रो नहोस् भन्ने काइन्ड गाई कि एकदमै हुन्छ नि, काइन्ड हार्टेड गाई जस्तो लाग्छ कि, एकदम डाउन टु अर्थ, घमण्ड नभएको कलाकार भन्छु मैले चाहिँ उहाँलाई।
धेरै त भन्छन् होइन, हुनुहुन्छ पनि, त्यो भएर पनि होला। र गगनजी तपाईँ यो बिचमा हराउनुको चाहिँ मैले सुनेको है, सुनेको कुरालाई क्लियर गरिदिइहाल्छु उहाँ। मैले चाहिँ तपाईँको विषयमा थोरै बुझ्दै जाँदाखेरि अहिले जुन प्रहरी जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा पलजी हुनुहुन्छ, उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरा अहिलेसम्म केही पनि थाहा छैन होइन, भोलिको दिनमा थाहा होला, प्रहरीले अनुसन्धान गरिरहेको छ। हिरासतमा सम्झिँदाखेरि तपाईँ पनि कारागारमा बसेर आउनुभएको अरे भन्ने चाहिँ मैले सुने हो है। हिरासत भनेको फरक हो, कारागार भनेको फरक हो। कारागार भनेको दोषी भएर नै थुनिने हो होइन, हिरासत भनेको अनुसन्धानको लागि राखिन्छ। यो थोरै खोलिदिनुहोस् न, खासमा के रहेछ खासमा? तपाईँ चाहिँ यो 7 वर्ष अघि भन्नु पनि पलजीसँग भेटेको होइन भनेर केही वर्षौँसम्म बुझेको, जहाँसम्म लाग्छ 5 वर्षभन्दा बढी चाहिँ तपाईँ कारागारमै बस्नु भएको अरे, यो त के कारण थियो?
अब यो कुरा चाहिँ मैले सायद अहिलेसम्म मैले भनेको चाहिँ थिइनँ, तर मलाई
किनकि तपाईँ आइसक्नु भएको छ, त्यस कारणले अब भन्नु केही फरक पर्दैन होला।
किनकि अब त्यो मसँग घटेको घटना हो, मैले भन्नु कुनै छैन त्यसमा। यस्तो थियो तपाईँको अब लामो लामो छ उ त कहानी त है, अब त्यसलाई अहिले यहाँ इन्टरभ्यूमा त सबै कुरा खोल्न सकिन्न। म तपाईँलाई सर्टकटमा चाहिँ के भनिदिन्छु भन्दाखेरि 71 सालमा चाहिँ अब म चाहिँ यहाँबाट बिदामा चाहिँ सुर्खेत मेरो घर चाहिँ दसैँ तिहार मनाउन भनेर चाहिँ गएको टाइममा तिहारमा चाहिँ लक्ष्मी पूजाको दिनमा चाहिँ हाम्रो चाहिँ ग्याङ फाइट चाहिँ परेको थियो। अनि त्यो ग्याङ फाइटमा चाहिँ अब मिस्टेकली एकजना व्यक्ति चाहिँ अब बित्नुभयो भनौँ न होइन, बित्नुभयो। अनि त्यो उमा चाहिँ हामी 26 जना थियौँ, हाम्रो के अरे केटाहरू होइन, साथीभाइहरू 26 जना चाहिँ हाम्रो चाहिँ नाम आयो। अनि 26 जना मध्ये चाहिँ हामी 6 जना चाहिँ हामी चाहिँ प्रहरीको 6 जना चाहिँ प्रहरीकोमा पऱ्यौँ। त्यसमाथि एकजना चाहिँ छुटिहाल्नु भयो, 5 जना पऱ्यौँ। अनि 5 जना मध्येमा चाहिँ मिस्टेकली चाहिँ उहाँ चाहिँ अब अलि मेरो चाहिँ ऊबाट चाहिँ उहाँलाई चाहिँ त्यस्तो कारणले चाहिँ उहाँले चाहिँ मर्नु भएको हो भन्ने कुरा चाहिँ ऊ भयो। त्यो टाइममा चाहिँ मलाई पनि थाहा छैन फेरि एक्ज्याक्टली, म पनि अलिकति आफ्नो उमा थिइनँ, आफ्नो होसमा चाहिँ म पनि अलिकति थिइनँ होइन। त्यो कारणले चाहिँ मेरो नाम मुछेर चाहिँ म चाहिँ तपाईँको 6 वर्ष 4 महिनामा चाहिँ नेपालको कारागारमा चाहिँ बसेर आएको मान्छे चाहिँ हो। म तपाईँको सुर्खेत बसेँ, जुम्ला बसेँ अनि नेपालगञ्ज बसेँ, तिनवटा उमा चाहिँ बसेर चाहिँ म चाहिँ आएको हो। र मैले गरेको गल्तीको नेपाल सरकारले जुन मलाई सजाय तोकेको थियो त्यो नेपाल सरकारको मेरो कानुनलाई इज्जत गरेर कानुनलाई मानेर म चाहिँ नेपाल सरकारले दिएको सजाय चाहिँ काटेर चाहिँ म चाहिँ आएको।
तपाईँ चाहिँ 5जना सँगै बस्नु भएको, एकजना छुट्टै भन्नु पनि,
होइन, 4 जना छुट्नुभयो, उहाँहरूलाई पछि फेरि 6-6 महिना कैद गरियो, उहाँहरू पनि 6-6 महिना कैद बसेर निस्किसक्नुभयो। म चाहिँ 6 वर्ष 4 महिना बसेर निस्किसकेँ।
तपाईँ मात्रै बस्नु भएको त्यति लामो समयसम्म चाहिँ होइन?
म चाहिँ अब अलिकति ऊ भयो, मेरो गल्ती चाहिँ अलिक धेरै भयो नि त त्यहाँ, उहाँहरूको अलिकति कम भयो, हजुर कम भयो, थोरै बस्नुभयो, मेरो चाहिँ अलिक बेसी भएको हुनाले म चाहिँ अलिक धेरै बस्नु पऱ्यो।
ज्यान मुद्दामा पर्नु। ओके, अब म त धेरै त तपाईँलाई अरू कुरा जान्दिनँ होइन, ग्याङ फाइट भयो, कसले कसले हान्यो होइन, दोषी ठहरिनु भयो, कानुनले तपाईँलाई दोषी ठहरायो, तपाईँ कानुनकै तरिकाले सम्मानका साथ अदालतले जे जे भन्यो त्यो मानेर आउनु भएको छ होइन। अब तपाईँ त अब अहिलेलाई त अब तपाईँ खुल्ला हुनुहुन्छ नि त होइन, त भित्रको अवस्था के हुँदो रहेछ खासमा त्यो बुझ्न खोजेको, किनकि जो पाए त्यही त्यहाँ जान खोज्दैन, जान पनि नपरोस् कसैलाई पनि होइन। त्यहाँभित्र कति पीडा हुन्छ, किनकि एउटा कलाकारितामा लागेको मान्छे, रमाउँदै हिँडेको मान्छे, अरू साधारणभन्दा अलिक बढी घुम्ने मान्छे परिन्छ नि त, मोडलिङ गर्ने अथवा कोही कलाकार, कति पीडा हुन्छ अथवा भित्र कसरी बित्यो त्यो समय?
भित्रको त त्यो त अब त्यो पीडादायी नै हुन्छ त्यो तपाईँको। अब त्यसलाई कसरी अब शब्दमा कसरी बयान गरौँ होइन, त्यो पीडा भन्दा पनि त्यहाँ भित्रको जुन सिस्टम छ नि त्यो चाहिँ अझ नराम्रो छ क्या हाम्रो नेपालमा चाहिँ, स्पेसली हाम्रो नेपालमा होइन। किनकि म तिनवटा कारागार बसेँ होइन, तिनवटा कारागारको तिनवटा माहौल देखेँ क्या मैले, तिनवटा माहौल देखेँ। अब एउटा सानो कारागार पनि बसेँ, अलिक ठुलो कारागार पनि बसेँ। त्यो तपाईँको त्यो अब एउटा त अब यस्तो हो, कारागार भन्दैमा हाम्रो समाजमा हाम्रो मान्छेको दिमागमा चाहिँ के छ त्यहाँ के अरे गल्ती गरेर अपराधी मात्रै बस्छ भन्छ, तर एकदम सरासर गलत हो क्या। तपाईँको नेपालको कारागारमा 70% मान्छे निर्दोष छ क्या, 70% मान्छे निर्दोष छ, 20% मान्छे भुलचुकमा गएको छ, त्यो जानेर गरे होइन, त्यो अन्जानमा गरेर गएको छ। 5%लाई चाहिँ सेन्सलेस, जस्तै रक्सी खाएको बेला अथवा केही अन्य केही कुराहरू त्यस्तो लागु पदार्थ सेवन गरेको बेलामा भएको छ, र 5% मात्रै छ जसले चाहिँ म गर्छु नै भनेर चाहिँ गरेको चाहिँ 5% मात्रै छ क्या। तर 95% मान्छेहरू चाहिँ मेरो विचारमा नेपालको कारागारहरूमा निर्दोषै छ क्या। अब त्यो भित्रको सिचुएसन तपाईँको इमेजिन गर्न सक्नुहुन्न तपाईँले होइन, त्यस्तो छ। न नेपाल खाना राम्रो छ अनि त्यहाँको खाना खायो भने तपाईँले 2 महिनामा कुपोषण लाग्छ कि, 2 महिनामा तपाईँ कुपोषणको त्यो वर्षमा खानु पऱ्यो होइन।
तर वर्षौँसम्म खानु पऱ्यो,
न तपाईँको तलब दिन्छ तपाईँको दिनको 60 रुपियाँ, दिनको 60 रुपियाँले के आउँछ तपाईँको एउटा मन्जन ब्रस पनि आउँदैन होला सायद होइन।
तलब पनि पाइन्छ।
त्यही 60 रुपियाँ दिन्छ नेपाल सरकारले एक दिनको होइन। अनि तपाईँको अब सुत्ने ठाउँहरू यति नराम्रो छ, अब बत्ती छैन कति ठाउँमा, कति ठाउँमा चिसो ठाउँ छ, भुइँमा सुत्नुपर्छ सिमेन्टीमा होइन। केही अब सबै मान्छेको आर्थिक अवस्था राम्रो हुँदैन नि त होइन, कति मान्छे अब गरिब हुन्छ, उनीहरूको आफ्नै घरको समस्या हुन्छ, त्यो मान्छेले भित्र के अरे पठाइदिएर त्यो मान्छे कसरी बाँच्ने होइन। कति मान्छे मरिरहेको हुन्छ कि कारागारभित्र, कति मान्छे रोगले मरिरहेको हुन्छ, भनेको बेला उपचार हुँदैन, कति मान्छे खान नपाएर मरिरहेको हुन्छ, कति यातनाले मरिरहेको हुन्छ होइन। यो कुराहरूलाई अब कसले बुझिदिने, अब म एक्लैले म भोगेर आएको मलाई थाहा छ, तर मैले पनि केही गर्नु सकेको छैन होइन। सम्बन्धित निकायले चाहिँ यो विषयलाई चाहिँ एकदम लिएर चाहिँ राम्रो गरिदिएको भए चाहिँ हुन्थ्यो।
यो हल्लाको कुरामा कि जस्तो लामो समयसम्म जुन कैद कुरा हुन्छ नि, आफ्नो बिस्तारा लैजान पाइने रे अथवा आफ्नो पैसा भयो भने चाहिँ भित्र लैजान पाइने, चाहेको खाजा खान पाइने भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो।
यो सही हो, तपाईँसँग पैसा छ भने कारागारमा जे पनि हुन्छ है, पैसा छ भने यो कारागारमा मात्रै होइन जस्तो होइन, सायद मेरो विचारमा जहाँ पनि तपाईँसँग पैसा र पावर छ भने जे पनि हुन्छ। तपाईँ इभन कारागारमा पनि अब अलिकति राम्रो मान्छे आयो, अलिकति बाहिर चाहिँ अब नाम चलेको अब पैसा भएको मान्छे आयो, उनीहरूले गर्ने व्यवहारै बेग्लै हुन्छ त्यहाँ, उनीहरूलाई अलग्गै राखिन्छ, उनीहरूलाई एउटा मान्छे खटाइन्छ, एकजना सानो केटाहरू भर्खरको फुच्चे केटाहरू हुन्छ जो होइन, उनीहरू हुन्छ, उनीहरू सबै गरिदिन्छ काम, उनीहरू त्यो हुन्छ। जो नर्मल मान्छे गयो अब उनीहरूको कामै छैन बिचरा भन्ने बोली पनि त्यस्तै हुन्छ, कारवाही हुन्छ, त्यहाँ पिटिन्छ पनि। कतिपय कारागारमा सुरुमा जाने बेला पिटिन्छ कि, फर्स्टमा जाने बित्तिकै पिट्छ, तपाईँको त्यहाँ नाम नसोधिकन किन आएको हो, के हो, त्यो मान्छे निर्दोष हो या के हो, नसोधिकन पिट्ने पनि सिस्टम छ होइन। धेरै छ यस्तो कुराहरू त अब यहाँ इन्टरभ्यूमा भनेर साध्यै छैन कि, सानो सानो कुराहरू धेरै छ अझै।
अब जान नपरोस् कसैलाई पनि, कसैलाई पनि नपरोस्। र अहिले यो गर्दाखेरि तपाईँ अलिक कानुनको विषयमा अलिक बढी जानकार हुनुभयो कि, किनकि अलिक अनुभव भइसके पछाडि अब हरेक कुरा गर्दाखेरि कानुनलाई सम्झिनुहुन्छ अहिले?
मलाई म्याक्सिमम् धेरै कुरा थाहा छ, जस्तो मुद्दाहरूको बारेमा पनि थाहा छ, के मुद्दामा कति वर्ष, कतिदेखि कति वर्षसम्म सजाय हान्छ, त्यसको प्रक्रिया के हुन्छ, त्यो लगभग लगभग मलाई धेरै कुरा थाहा छ। किनकि मैले कारागारभित्र म नाइके भएर पनि म बसेँ, म चौकीदार भएर पनि बसेँ, त्यहाँभित्र पनि एउटा हुन्छ कि नाइके चौकीदार हुन्छ, त्यहाँभित्रको कारागार हेर्ने पनि एउटा आन्तरिक प्रशासन हुन्छ, फेरि बाहिरी प्रशासन हाम्रो प्रहरी भयो, अनि हाम्रो शाखा भन्ने हाम्रो अब यो गृह मन्त्रालय अन्तर्गतको हाम्रो उ नै भयो, त्यो कार्यालय नै हुन्छ। त्यसपछि भित्रको हेर्ने फेरि हाम्रो आन्तरिक प्रशासन हुन्छ कि। म चाहिँ तपाईँको ल धन्न धन्न 6 वर्ष 4 महिनाको उमा म 5 वर्ष जति आन्तरिक प्रशासन भएर काम गरेको मान्छे हो होइन। त्यसमाथि पनि म 2 वर्ष चाहिँ म चौकीदार भनेको चाहिँ जेलको मेन हुन्छ क्या, जो चाहिँ बाहिर पनि आउँछ, बाहिरै आउँछ, ऊ घर पनि जान बेला बेलामा एकजना सुरक्षा लिएर ऊ घर पनि गएर आउनु पाउँछ, त्यस्तो फेसिलिटी पनि छ होइन।
बाहिर भनेको घर पनि जान पाइने?
त्यो राम्रो हो। फेरि त्यो किन राम्रो भन्दाखेरि त्यही आशको लागि मान्छे सुध्रिन्छ कि। कतिपय मान्छेहरू त्यही आन्तरिक प्रशासनमा जान छुट पनि छ। तपाईँ आन्तरिक प्रशासनमा तपाईँले राम्रोसँग तपाईँले त्यहाँभित्रको नीति नियम पालना गरेर कारागारको नियममा बसेर भित्रको माहौल मिलाइदिनु भयो भने तपाईँले 1 वर्षको 2 महिना छुट पनि दिन्छ कि, त्यो सिस्टमहरू पनि छ होइन। त्यो कारणले गर्दाखेरि अब मलाई चाहिँ थाहा छ, मलाई चाहिँ यो कानुनको विषयमा के गर्नुहुन्छ के गर्नुहुन्न, र मान्छे जान परोस् नजान परोस् भन्दा नि अब मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ एउटा चाहिँ तपाईँको यहाँ लेखेर आएको हुन्छ, छैटीको दिन सबै लेखिएको हुन्छ, तपाईँलाई त्यहाँ जानुपर्ने लेखाएको छ भने तपाईँ जानुपर्छ। मेरो त्यही भएको हो, मेरो केसमा त्यही भएको हो। म जानुपर्ने मान्छे होइन कि, म त्यहाँ पर्नुपर्ने कुनै रिजनै छैन, त्यो झगडा गर्नुपर्ने रिजनै छैन त्यहाँ।
सबै चिनेकै मान्छेहरू सबैजना हामी होइन। 2 दिनपछि म काठमाडौँ फर्किने मेरो प्रोजेक्ट थियो, मैले 10 लिटर पेट्रोल किनेर घरमा राखेको मान्छे हो, कपडा धोएर आइरन गरेर कपडा पटाएर राखेको मान्छे हो म। 10 लिटर पेट्रोल यतिकै थियो घरमा, तर त्यसो भयो कि भने सोच्नु न, त्यो सोचाइ हो त मैले, त्यो गर्छु भन्न गरे हो त, त्यो मेरो भाग्यमा थियो, मेरो किस्मतमा थियो, त्यो हुनै लेखाएको थियो, मैले जानै लेखाएको थिएँ कि म गएँ कि त्यो हो। कति
ओके, ठिक छ। यो कानुनमा चाहिँ जस्तो गल्ती गरेर पर्ने सानो कुरामा पनि असुजी चाहिँ पर्नु भएको छ कि छैन, जस्तो ट्राफिक नियमको कुरामा पनि के कहिलेकाहीँ लेन मिचेर गयो भने पनि त्यो एउटा कानुनमा पर्यो भने त, कारबाहीमा पर्यो भने त कहिलेकाहीँ पर्नु भएको छ यस्तो सानो सानो कुरामा?
लेन मिचेर भन्दा पनि बिना लाइसेन्स स्कुटी चलाएर चाहिँ 1500 फाइन तिरेको छु।
ए, लाइसेन्स नभइकन चलाउनु भयो, 1 घन्टा क्लास चाहिँ लिनु पऱ्यो।
क्लास लिनु परेन, के भयो भने लाइक त्यो मेरो दोस्त साथीले, मेरो बेस्ट फ्रेन्डले जाम जाम पारी भनेर गएको थियो, नानीको स्कुटी थियो क्या, त्यस्तै त्यो टिनेजमा अब स्कुटी पाएपछि कुदिरहने एकदमै। अनि अब ठ्याक्कै फेरि 10 मिनटपछि जाउँला घर भनेको, त्यहाँनिर फुटबल गेम भइरहेको थियो नारायणीको चौरीमा, अनि हेरेर जाउँला नि, उसले एकदम रस गर्यो अहिले जाउँ भन्यो भने फेरि ट्राफिकहरूको के हुने रहेछ भने कन्फिडेन्स लेभल हेरेर समाइदिनु हुने रहेछ क्या। काठमाडौँबाट भर्खर भर्खर गएको थिएँ, अनि यतातिर त गाडी रोकेपछि रोक्नुपर्ने, म सोझो मान्छे रोकिदिइहालेँ, भरे त्यहाँ त के हुने रहेछ, ओभरट्याक गरेर जानुपर्ने रहेछ, मलाई त समाइदिइहाल्नु, यहाँ आऊ त भन्नु गएँ होइन। गइसकेपछि खै कागजपत्र हेरौँ त, बिलबुक खै भन्नु दिएँ, लाइसेन्स त छैन भने, अब छैन त के भन्नु होइन। त्यसपछि 1500 रुपियाँ काटिदिनु भयो, त्यो त एकदम धेरै रहेछ नि त, नर्मली 500 पे गराउनु होइन, मलाई त 1500 काटिदिनु भयो। अनि पछि पैसा त्यति बेला फेरि ठ्याक्कै सपिङ गरेर सबै पैसा सकाएर कति 650 रुपियाँ मात्रै थियो पर्समा। अनि धन्न त्यही गाउँको दाइ ठ्याक्क पछाडिबाट आउँदै हुन्थ्यो, मैले भेटाएको थिएँ कि, दाइलाई त्यहाँ कुरेर दाइलाई कल गरेर दाइले आएर त्यसपछि पैसा 1000 रुपियाँ थपिदिएर त्यहाँनिर पैसा पे गरेर चाहिँ गएको छु क्या। अनि
ओके, चाहिँ पर्नु भएको छ ट्राफिक रुल्स
छ पहिला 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 चाहिँ यङमा चाहिँ अब बाइकहरू ओभर मोडिफाई गरेर चलाउँथ्यौँ हामी, मोडिफाईमा चाहिँ परेको छ त्यो।
मोडिफाईमा पर्नु होला। ओके,
त्यसपछि ट्राफिक जहाँ देखे पनि साथै जान्छ कि, इभन आजको डेटसम्म पनि मलाई चाहिँ लाइसेन्स त छ अहिले चाहिँ म एकदमै।
अहिले छ नि लाइसेन्स? ओके, यो चाहिँ कानुनको कुराकानीहरू भयो होइन। अब म्युजिक भिडियोको कुराकानी गर्दा म्युजिक भिडियो आइसकेको छ। म दर्शकलाई पनि अपिल गर्छु कि एकचोटि हेरिदिनुहोस्। यो इन्टरभ्यूको डिस्क्रिप्सनमा पनि म लिङ्क राखिदिन्छु, सजिलो हुन्छ त्यसको लागि। र समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्युजिक भिडियो सफल बनोस्, मिलियनको केक चाँडै काट्न पाइयोस् र करोडको पनि काट्न पाए अझ राम्रो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। गायक चाहिँ अन्तिममा गायकबाट ल्याउँ न होइन, केही छ
विशेष गरी आर्टिस्ट खबरलाई पनि हृदयदेखि नै धन्यवाद। तपाईँहरूले पनि समय दिनुभयो, हाम्रो गीत बजारमा ल्याएका छौँ, यहाँहरूको दर्शकहरूको मायाको अपेक्षा हामीले गरेका छौँ। र गीत मार्फत यो समय मार्फत हामीले मिला दिदीलाई पनि सम्झेका छौँ, हाम्रो डाइरेक्टर चानस सरलाई पनि सम्झेका छौँ। अनि सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई हामी पेसिफिक प्रोडक्सनलाई पनि सब्सक्राइब गरिदिनु नभुल्नुहोला। अझ धेरै माया दिनुहोला, अझ भविष्यमा हामी अझ उत्कृष्ट काम, अझ राम्रो काम लिएर आउने नै छौँ। हस्, धन्यवाद।
हस्, thank you. तिनैजनालाई पनि धन्यवाद चाहन्छु।
हस्, धन्यवाद आर्टिस्ट खबरलाई पनि।
हजुरलाई पनि आर्टिस्ट खबरलाई पनि धेरै धेरै धन्यवाद।